नमस्कार दर्शकवृन्द, यति बेला म दमौली बजारमा छु। यो दमौली बजारको चाहिँ जेब्रा क्रसिङ हो। यो चाहिँ ठ्याक्कै सफा सडक, यहाँबाट छिर्न मिल्छ। यो पहिला चाहिँ साङ्गे बस पार्क अथवा यो पोखरा जाने बसहरू चाहिँ यो ठाउँबाट लाग्थ्यो होइन। यहाँ चाहिँ जेब्रा क्रसिङ बनिसकेको छ होइन, तर आकाशे पुल चाहिँ बन्न सकेन। अब यो विषयलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ होइन? सडक त बनिसक्यो, अब निकै राम्रो बनेको छ, तर व्यवस्थापन हुन सकेको छैन। र अर्को कुरा, सबैभन्दा मेन कुरा आज म तपाईँहरूलाई भन्छु, जुन यो जेब्रा क्रसिङ त यहाँ छ होइन, र यहाँबाट चाहिँ आसपास गर्न मिल्छ, गाडीहरू यसरी जान मिल्छ है। यताबाट आएको गाडी यता छिर्न मिल्छ, उताबाट आएको गाडी पनि यता छिर्न मिल्छ। कतिपय नियम त मलाई पनि थाहा छैन होइन, कतिपय नियम मलाई पनि थाहा छैन होइन। तर यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि यो लगभग यताबाट निस्किएको मान्छेहरूले त यहाँबाट बाटो काटिदिँदा केही फरक परेन होइन, तर योभन्दा थोरै अगाडिको बिचको गल्लीबाट चाहिँ मानिसहरूले बाटो काटिदिनुहुन्छ। अनि ठ्याक्कै आए पछाडि अनि यताबाट गाडी स्पिड आइरहेको हुन्छ होइन, उताबाट गाडी स्पिड आउँछ, तर यतापट्टिको मान्छेहरू यतै फर्किदिनुहुन्छ क्या। खास उता गएर यसरी मिसिएर फेरि यताको ट्र्याक आइदिएको भए राम्रो हुन्थ्यो। यो चाहिँ ट्राफिक प्रहरीहरू, विशेष गरी दमौली बजारका ट्राफिक प्रहरीहरूले चाहिँ यो कार्यक्रम चाहिँ राख्न जरुर मैले देखिरहेको छु है। यो विषयमा चाहिँ ट्राफिक प्रहरीले चाहिँ छिटोभन्दा छिटो यो कार्यक्रम राख्नुहोला र यो सडक चाहिँ सडक व्यवस्थापन गरिदिनु होला र कसरी चाहिँ यहाँ चाहिँ सवारीहरू चलाउने हो भन्ने कुराहरू जानकारी गराइदिनु होला। म त्यति मात्रै भन्छु, त्यहाँभन्दा म धेरै केही विषय बोल्दिनँ। यो चाहिँ ट्राफिक प्रहरी कार्यालयको विषय पनि हो, उहाँहरूको विषय हो यो, हामीलाई त्यति कुराहरू थाहा हुन्न। यहाँको नियमहरू एकचोटि सिकाइदिनु होला, अरू कुरो म केही अनुरोध गर्दिनँ। यहाँको नियमहरू सिकाइदिनु हुन विनम्र अनुरोध गर्छु दमौली का ट्राफिक प्रहरीहरूलाई है। यहाँ त अलि जथाभावी जताभावी त्यतै बाटो काटिन्छ, उतापट्टि सही आएको हुन्छ, उतापट्टि गाडी चाहिँ रन्काएर आएको हुन्छ। अब कता कट्ने, यो चाहिँ के हो यो खासमा चाहिँ यसको नियम चाहिँ छिटोभन्दा छिटो व्यवस्थापन गरिदिनु होला, नत्र भए यहाँ उस्तै परे बजार क्षेत्रमा दुई तिनवटा एक्सिडेन्ट दिनका भेटिन्छन्। अब आकाशे पुल त बनेन, आकाशे पुल बनाउन त्यति सजिलो पनि छैन, हामीले भने जस्तो मुखले बोले जस्तो पनि होइन र जनताले गाली गर्ने यत्तिकै बनिहाल्ने चिज पनि होइन। तर यहाँ चाहिँ एउटा विषय चाहिँ गम्भीर छ। पछिल्लो समयमा चाहिँ नेपालमा चाहिँ सडकहरूको काम भने चाहिँ निकै तीव्र गतिमा विकासहरू भएको हामी देख्न सक्छौँ। यहाँ मात्रै होइन, पृथ्वी हाइवे मात्रै होइन, अरू हाइवेहरू पनि निकै राम्रो बनेको छ र काठमाडौँमा भएका सडकहरू पनि निकै राम्रो बनेका छन्। अब मैले देखेको कुराहरू मैले यहाँ भिडियो मार्फत राखिदिएको छु, तपाईँहरूलाई के कस्तो लाग्छ? साँच्ची नै अब यो परिवर्तन गर्नको लागि चाहिँ हामी आफ्नै यो ब्यास नगरपालिकाले पनि कति कुराहरू भूमिका खेल्नुपर्छ। अब सडकसँग पनि जोडिएको कुरा भयो, सहरीकरणसँग जोडिएको कुराहरू भयो, सबै कुराहरू हामीमा सबैलाई थाहा नहुन सक्छ। यो चाहिँ अब सबैजनाले एकअर्कालाई बुझाउँदै हातेमालो गर्दै यो कानुनी कुराहरू पनि सिक्नु पर्यो, अनि यो नियमका कुराहरू पनि सिक्नु पर्यो, के कस्तो हो भनेर सिकाइदिनु पर्यो। र मेन भनेको ट्राफिक प्रहरीले चाहिँ यो मापसे मात्रै चेक गरेर पनि भएन, मापसे गर्नु बेलुकाको चेक हो, त्यो पनि राम्रो चिज हो। बिल बुक मात्रै चेक गरेर, लाइसेन्स मात्रै चेक गरेर त्यसैमा द्वन्द्व ल्याएर मात्रै काम भएन। यहाँ त नियम पनि सिकाइदिनु होला है। दमौली बजारमा चाहिँ कसरी अब साधनहरू, सवारी साधनहरू कसरी चलाउने, कुन ठाउँबाट कसरी क्रस गर्ने, कुन ठाउँबाट जान हुँदैन, कुन ठाउँबाट आउन हुँदैन, यो नियम चाहिँ थतथुल्लुङ्गै गरेर चाहिँ तपाईँहरूले पालना गर्ने हिसाबले चाहिँ एउटा कार्यक्रम राखिदिनु। जेब्रा क्रसिङ हो है। यो जेब्रा क्रसिङमा चाहिँ सवारीहरू चाहिँ एकदम तीव्र गतिमा आइदिन्छ क्या, मानिसहरू चाहिँ जेब्रा क्रसिङ गर्न खोजिरहेको हुन्छ होइन, तर यताबाट गाडी रन्किएर आउँछ। एटलिस्ट जेब्रा क्रसिङ त्यहाँ अगाडि छ भनेपछि गाडी कन्ट्रोल गरिदिनु होला है। त्यो पनि मैले तपाईँहरूलाई भने, हुन त सिकाउन पर्ने कुरै होइन, यो विषय नै होइन। यसमा पनि अब कति कुरा मान्छेहरूले कमेन्ट गर्नुहुन्छ होला, भन्नुहुन्छ होला होइन, तर केही पनि फरक पर्दैन। तर यसरी जेब्रा क्रसिङ देखिसके पछाडि जहाँ पनि तपाईँहरूले पहिल्यै गाडी कन्ट्रोल गरेर स्पिड घटाइदिनु होला है, किनकि बाटो काट्ने मान्छे नझुक्कियोस्, बाटो काट्ने मान्छे नडराओस्, किनकि उताबाट रन्किएर आउँछ, त्यसले अब स्पिड कम गर्ने हो या तीव्र गतिमा लगेर हानिदिने हो कि अथवा त्यसले रोक्छ रोक्दैन, मान्छे जेब्रा क्रसिङ गर्ने मान्छे नै कन्फ्युज हुन्छ क्या। ल हेर्नु है, यसरी रन्काइदिए पछाडि मान्छे कन्फ्युज हुन्छ कि हुँदैन? गाडी थोरै बिस्तारै ल्याइदिनु। ल हेर्नु, जेब्रा क्रसिङ आएपछि हेरियो बाइक आएको जति हुनु पऱ्यो कि यो बाइकहरू पछि मिठो तरिकाले बिस्तारै जेब्रा क्रसिङमा लैदिनु भयो कि यो हुनु पऱ्यो है, यो हुनुपर्छ जस्तो लाग्छ है।
यो जेब्रा क्रसिङमा चाहिँ आइसके पछाडि यो हुनुपर्छ जस्तो लाग्छ, किनकि यहाँ लाइटिङ सिस्टम छैन होइन। लाइटिङ सिस्टम नभएको कारणले चाहिँ मैले यो भनेको हो। अब लाइटको हिसाबको, अब लाइटिङ हिसाबको कुरा गर्ने हो भने त अब लाइटले नै जनाउँछ कति बेला हिँड्ने, कति बेला रोक्ने, कति बेला बाटो क्रस गर्ने, लाइटिङले गर्छ। तर यो लाइट नहुँदाखेरि चाहिँ हामीले एउटा चाहिँ कसरी चाहिँ जेब्रा क्रसिङ गर्ने भन्ने विषयवस्तु मात्रै हो है यो। अब यो दमौली बजारमा चाहिँ अहिले यो सिसी क्यामेराहरू पनि जडान गरिएको रहेछ। यस विषयमा फेरि अर्को भिडियो लिएर आउँछु है। तनहुँ प्रहरी कार्यालय अगाडि नै छु म। तपाईँहरूलाई मैले आज दमौलीमा पछिल्लो समयमा के कति प्रगति भयो, कति उन्नति भयो भन्ने विषयलाई थोरै फेरि अपडेट गराएको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्न चाहिँ नछोड्नुहोला, लाइक गर्नुहोला र सेयर गर्नुहोला है त। म तपाईँहरूलाई यहाँबाट चाहिँ सुरु गर्छु, प्रहरी कार्यालय अगाडिबाट। भने दमौली बजारमा चाहिँ अलिकति लापरवाही नै छ यति बेला। यो कुरालाई नै मैले आज जोड्ने छु। तपाईँ देख्न सक्नुहुन्छ डिभाइजरमा चाहिँ यहाँ फुल लाउने काम भएको छ। यसरी मलहरू पनि, गोबर मलहरू हालिएको छ है। ल हेर्नुहोस्, यति बेला चाहिँ यहाँ चाहिँ काम भइरहेको छ। यहाँ फेरि नसरेर फेरि सार्नु भएको रहेछ। यो अहिले मरिसकेको छ होइन, त्यसलाई फेरि पुनः फेरि लगाउनु भएको रहेछ। ल हेर्नु है, यो निकै सुन्दर बन्यो दमौली बजार, तर व्यवस्थापन चाहिँ हुन सकेन है। यो तपाईँले देखिरहनु भएको छ। यो डिभाइजरमा चाहिँ यसरी फुल सार्नको लागि यहाँ पहिला नसरेको भएर पातलो भएर बाक्लो बनाउनको लागि होला होइन। यहाँ चाहिँ हामी देख्न सक्छौँ यहाँनिर चाहिँ काम अझै पनि भइरहेको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, कति परिवर्तन आयो। ल हेर्नुहोस्, यी घरहरूलाई चाहिँ एकदम असर परेको छ, किनकि वाल भने जस्तो कति ठाउँमा छैन, कति ठाउँमा चाहिँ भने जस्तै वाल पनि भएको छ। तर वाल भइसके पछाडि सायद अब सेफ नै हुन्छ होला है। हेर्नुहोस्, यसरी फुल सारिएको छ है। यी फुलहरू चाँडै हुर्किउन्। दमौली बजारमा पहिलाको जस्तो नै रुख सार्ने पनि वातावरण मिलोस्, जुन पहिला हामीले दमौली बजारमा पुरानो सडकमा चाहिँ देख्थ्यौँ नि हामीले, निकै राम्रा रुखहरू देखिन्थ्यो। त्यसरी नै रुखहरू फेरि सार्न पर्छ। अब यो चाहिँ के कस्तो छ होइन, यो पनि पछि अपडेट गरौँला। ल हेर्नुहोस्, यसरी फुल सारिएको छ है, फुल सारिएको छ। हामी जो कोहीले पनि यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, यसलाई उकाउनु हुन्न, भाँच्नु हुन्न। बच्चाहरूले भाँच्न लाए, टिप्न लाए भने पनि हामीले सम्झाउनु बुझाउनु गर्ने काम गर्नुपर्छ है। ल अब सफा त भइसक्यो, के अरे सुन्दर त भइसक्यो, राम्रै सडक बनिरहेको छ। तर तपाईँले देख्नुहुन्छ नि यस्तो फोहोर छ। यो त अब कति भन्ने, फोहोरको विषय त म जोड्दै जोड्दिनँ, किनकि दमौली व्यास नगरपालिकाले फोहोर चाहिँ व्यवस्थापन गर्नै सक्दैन, जतिसुकै जे भने नि व्यवस्थापन चाहिँ गर्न सक्दैन है। यो कुरा चाहिँ म लेखेरै दिन्छु, फोहोर व्यवस्थापन गर्न सकिँदैन। यहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, यहाँ दमौली बजारमा सरसफाइ कार्यक्रमहरू राखिरहनु भएको हुनुहुन्छ। तर यहाँ सडकको मैले सरसफाइ कार्यक्रम यहाँनिर चाहिँ मैले देखिरहेको छैन अहिलेसम्म। यो दमौली बजारको यो मेन हाइवेमा जुन दुर्गा मन्दिरदेखि यो चाहिँ बुल्ती खोलाको पुलसम्म चाहिँ अलिकति फोहोर छ। यो सडक मेन सडकमा चाहिँ अलिकति सफा गर्नुपर्ने हो, तर अहिलेसम्म यहाँ कसैको ध्यान आकर्षण भएको छैन।